हर्क साम्पाङ त्यो मान्छे घमण्डी छ हैन, घमण्डी छ, अरूलाई बढी गाली पनि गरिराख्छ, तर काम गर्ने मान्छे हो। कुनै विदेशी दलाल भएको प्रमाण छैन मसँग, कुनै एम्बेसीमा गएको धोकाधडी गरेको मान्छे पनि होइन, जनजातिको छोरो हो, ऊ घमण्डी छ, अब कोहीसँग झुक्दैन, तैपनि म प्रधानमन्त्री पाउँछु कि भनेर दौडेर आएर रहेछन्। आउँदाखेरि त एम्बेसीमा आइज त शपथ गर भनेछ, तै म कहाँबाट चाहिँ एम्बेसीमा जान्छु, म आउन्न भनेर उनी फर्केर गए होइन। त्यसले गर्दाखेरि ऊ घमण्डी छ, मेहनती छ, काम गर्छ, कुनै दलाल होइन।
हर्क साम्पाङ दलाल होइन
त्यो कारणले गर्दाखेरि एमसिसीवादी हर्क साम्पाङ होइन। आजसम्म हर्क साम्पाङको कुनै विदेशीले चलाएको गोटी परिचालित मान्छे भन्ने प्रमाण छैन। ऊ नेपाली आमाको छोरा हो। कुनै पनि बेलामा हर्क साम्पाङहरूसँग एउटा पोलिटिकल सहकार्य चाहिँ हुनसक्छ, पार्टी एउटै त हुँदैन होइन, अहिले सम्भव छैन।
तपाईँको?
मेरो आफ्नै चाहिँ अडान छ, उहाँको अर्को सबैको हुन्छ। तर हामी कहीँ न कहीँबाट चाहिँ अब फेरि पनि राष्ट्रियताको लागि एमसिसी विरुद्धमा चाहिँ अभियान चलाउने बालेन तपाईँको चाहिँ त्यसपछि
हर्क साम्पाङ विदेशी एजेन्ट नभएकै कारणले मन्त्री पाउनु भएन, प्रधानमन्त्री पाउनु भएन?
हो उहाँ विदेशी एजेन्ट होइन। एमएससीमा आइज सिग्नेचर गर भनेर छ, नमानेपछि हुनु भएन भने विदेशीले भन, आइआइबीले भन, मलाई थाहा छ, हामी त बुझ्छौँ नि यार।
कसले भन्छ यस्ता कुरा तपाईँलाई?
त्यसले गर्दाखेरि हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो। यता ट्यापे झ्यापे गजडीहरू गयो भाइ, छोडिदिनुहोस्, केही गर्दैन यिनीहरूले। मसँग लडेर देखाउ भाइ, ल बालेन एक ठाउँमा आऊ, रवि आऊ, कुलमान आऊ, फुलमान आऊ, डुलमान आऊ, म एक्लै लड्छु, ल आऊ न, दम छ कसैको दम छ मसँग लड्ने? यो देशको देशभक्त नेपाली हो, जसलाई ज्यानको माया छैन, जसलाई धन चाहिँदैन, जसलाई सम्पत्ति चाहिँदैन, जसको उद्देश्य भनेको जसरी पनि नेपाललाई बनाउनुपर्छ भन्ने छ। अनि अघि तपाईँले सोध्नुभयो यत्रा मान्छेसँग विरोध गर्न डर लाग्दैन भन्नुभयो नि, जो मान्छेको डरै डराइसक्यो, डर डराएर हिँडिसक्यो क्या, युवराज सबलसँग डरै हराइसक्यो भने के को डर भने हामीलाई?
तपाईँको डर हराइसक्यो।
हाम्रो कि गर कि मर, do and die, यसको सिद्धान्त छ। त्यसले गर्दाखेरि मलाई कसैसँग डर लाग्दैन, म मर्न मार्न तयार छु भने मेरो के छ भने, न मेरो सम्पत्ति छ, न म घर छ, न जग्गा छ, मलाई के को टेन्सन भने? मर्नु त कुकुरको मरण पनि हुन्छ। अब तपाईँ
बालेन शाहलाई तपाईँले भेट्नु भएको छैन?
त्यसलाई किन भेट्ने भने? लुसिफरलाई मैले भेट्ने किन?
लुसिफर हो उहाँ,
लुसिफर त हो नि, को हो त नि? अँध्यारो कालो कोठामा बस्ने, कालो चस्मा लाउने, कालो लुगा लाउने, कालै विचार भएको यस्ता कलौटेहरूलाई मैले किन भेट्ने?
कलौटी भनेर तपाईँलाई भन्छन्, आफैले अब किन काट्नुहुन्छ?
कलौटेहरू हो नि। ए हेर्नु न, कलौटेहरू हो नि त उनीहरू। म त युबराज सफल हो भने, युबराज सफल हो होइन, म युबराज सफल हो, युबराज सफल म हो, दुनियाँलाई थाहा छ।
तपाईँको पनि दारी छ कालो, टोपी तपाईँको पनि कालो छ, तपाईँको पनि चस्मा कालै छ,
का होइन, प्रमाण छैन भन न मलाई, के भयो त नि?
तपाईँलाई लुसिफर भन्न मिल्दैन? बालेन शाहको के प्रमाण छ?
किन प्रमाण छैन? होइन भने उनको सल्लाहकार कसरी गृहमन्त्री भयो? सेनापतिलाई गएर यसो गर, अनि सरकार प्रधानमन्त्रीलाई गएर यसो भन, संसद विघटन गर। त्यो बालेन भन्ने मान्छेको चाहिँ बेत्ता हो बाउको। हँ, तपाईँले बालेनको बाउले के गर्थ्यो भने यिनी तपाईँको चाहिँ के अरे वैद्यखानामा काम गर्थे। वैद्यखाना काम गर्दाखेरि एउटा 12-15 लाखको चाहिँ तपाईँको चाहिँ त्यति पैसा बराबरको जडीबुटीहरूको वैद्यखानाको वैद्यहरूको चाहिँ एउटा के बुक रहेछ क्या, त्यो बुकै 40-45 20-25 लाखमा बेच्दैछ बालेनको बाउले। कहाँबाट बेच्छौ? अनि के भनेछ बालेनले एकचोटि, यो वैद्यखानाको जिएम या एमडी हुनको लागि चाहिँ 20-50 लाख बुझाउकै हुनुपर्छ भने। अनि त्यसको बाउले चाहिँ नबुझाइकन भयो त। अनि त्यो मैले जातमा मैले केही भने होइन, म माफी मागेर भन्छु, म जातीय मान्छे त होइन, तर पातलो सहको शाह भएर मोटो सह भन्ने युज गर्ने तेलीले, तेलीहरूलाई नमस्कार भन्छु म, शाहहरूलाई म नमस्कार गर्छु। तर बालेनले झुट बोलेर मान्छेले के भने यो त साँच्चै चाहिँ राज खानदानको रहेछ क्यारे, ठकुरी शाह रहेछ क्यारे, ड्याङ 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 भोट हाल्यो नि, देख्यो त। मैले फेरि पनि सरी भन्छु, फेरि मलाई अहिले तेली शाहहरूले गाली नगर्नु होला। बालेन शाहले म ठकुरी शाह हुँ भनेर झुट बोलेर चाहिँ खाइराखेको छ।
कहाँ भन्नुभएको छ उहाँले त्यस्तो?
अनि किन शाह मोटो शाहको लेखेको त? लेख्न मिल्छ त्यसले? को हो त्यो?
पाइन्छ नि लेख्न, मन लाग्यो भने पाइँदैन?
कसरी पाइन्छ? पाइँदैन, पातलो शाह हो, हामीलाई हावा कुरा गर्ने को हो त्यो मान्छे?
जाति विभेद गर्न पाइन्छ?
विभेद होइन, आफ्नो जे हो त्यो लेख भन्न पनि नमिल्ने। मैले के को विभेद भन्न मैले कसलाई होच्याएको छु र? जे हो त्यो लेख्नुपर्छ, कि लेख्नु भएन? हामी त युबराज सफल मात्रै लेख्छौँ। अनि म युबराज सफल भनेर लेख्ने मान्छे जाति विभेद गर्ने हुन्छ? मैले सरी नमस्कार भने होइन। फेक डकुमेन्ट बनाएर डिपी अर्यालदेखि ज्वाला सङ्ग्रौला यस्ता चाहिँ हरिलठक लठक्नेहरूले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने डिजाइनमा चाहिँ निकालेका रहेछन्। पछि पत्ता साफ भयो। अनि यसलाई अब यो फेक डकुमेन्ट चाहिँ बनाएको, अनि जेलबाट त्यत्रा कैदीहरूलाई निकालेको, अनि यत्रा तपाईँको चाहिँ हात हतियार पनि लुटपाट काण्डमा परेको, त्यो दाने भन्ने मान्छेले एउटा तपाईँको चाहिँ मेट्रोको चाहिँ हतियारसम्म बचाउन सकेनछ। ऊ त लुकेर पिसाब 3 चोटि फेरेर उहाँ सैनिक हेडक्वार्टरमा गएर बसेको रहेछ। आइजिपी चन्द्रकुबेर खापुङ स्वयं हेडक्वार्टरमा, सैनिक हेडक्वार्टरमा बसेका रहेछन् यिनीहरू। विश्वराज अधिकारी स्वयं आफू चाहिँ सैनिक हेडक्वार्टरमा गएर बसेका रहेछन्। अनि यस्ता मान्छे दलालहरूले यो देशको सुरक्षा गर्न सक्छ? कुरो बुझ्नु भने त्यसले गर्दाखेरि रवि लामिछानेलाई नै अब चाहिँ गृहमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने एउटा चाहिँ डिजाइन बनाएर जेलमा गएर निकालेर ल्याएर छन्। मनिष झा भन्ने एउटा फटा त गएर आगो लाउँदै थियो। तोसिबा कार्की भन्ने एकजना हरिलठक्नी पनि गएर चाहिँ संसद भवनमा गएर आगो लाउने कार्यक्रममा संलग्न थिइन्। गणेश कार्कीहरू गएका थिए त्यहाँ, देखिँदैन र, प्रमाण छैन र। अनि अगाडि नै तपाईँको चाहिँ एआईबाट फोटो बनाएर चाहिँ 7 तारिकमै तपाईँको चाहिँ त्यहाँ अब सिंहदरबार जलाएको रिहर्सल गरेको रहेछ, हामीलाई थाहा छैन र।
कसले गर्यो त यो सब?
यो सबै गरे त बालेन शाहले गर्यो नि, मुख्य योजनाकार त बालेन शाह हो नेपालको है। फेरि यो विदेशी र सिआइएले चाहिँ के भन्नु भने दुर्गा प्रसाईले आन्दोलन गरे बल्खुतिर सफल भएन।
यत्रो शक्तिशाली मान्छेहरूसँग तपाईँले कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई डर लाग्दैन अनि?
सुन्नु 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 न, तिनकुने काण्डतिर दुर्गा प्रसाईले आन्दोलन गरे, त्यहाँ पनि एक दुईजना मान्छे मरे, खासै भने जस्तो भएन। त्यस पछाडि केपी ओलीलाई सिद्ध्याउनको लागि अब केपी ओली चाइना गए, चाइना गएर राष्ट्रपतिसँग भेटे, रसियाको राष्ट्रपतिसँग भेट भयो, एकाध छुच्चे नक्साको कुराहरू आयो, दुनियाँ कुराहरू आयो। यी कुराहरूले गर्दाखेरि चाहिँ र सिआइएले सामाजिक सञ्जाल पनि बन्द भयो। त्यसपछि र सिआइएले चाहिँ तपाईँको अब केपी ओलीलाई हटाउनको लागि गरे र नयाँ दलालहरू केपी ओली, शेरबहादुर, प्रचण्ड, यी दलालहरूबाट अब काम सकिँदैन, पुरानो दलालबाट नयाँ दलाल जन्माउनुपर्छ भनेर कुलमान घिसिङ जस्ता, रवि लामिछाने जस्ता, बालेन शाह जस्ता, जगदीश खरेल जस्ता यता नयाँ नयाँ दलालहरू चाहिँ बनाइराखेका छन्। त्यसले गर्दाखेरि युबराज सफल सत्य बोल्छ।
अब बालेन शाह र रवि लामिछानेको पार्टी, बालेन शाहले पार्टी गठन नगर्ने, राजसभामा जाने भन्ने कुरा आइरहेको छ।
यस्तो छ, यो आधिकारिक पुष्टि त भएको छैन, तर के छ भनेदेखि यिनीहरू भनेका तपाईँलाई लाग्छ के भने कुलमान घिसिङ उज्यालो अभियान नेपाल भन्दै दौडेका थिए विदेशहरूमा, ती सङ्गठन बनाउन गएका हुन्, पैसा उठाउन गएका हुन्, सिग्नेचर गर्न गएका हुन्। उनी गए एमसिसीको दलाल भएर आए, एमसिए नेपालमा चाहिँ बसेका मान्छे कुलमान घिसिङ। त्यसपछि आएर रविहरू पनि अमेरिकी दलाल, हामी अमेरिकी दलाल हौँ, अमेरिकी दलालहरू एक हौँ र सिआइएका एजेन्टहरू एक हौँ, एमसिसीलाई सफल पार्नु भन्ने यिनको अभियान छ। र मैले भनेको थिएँ अब ध्रुवीकरण भनेको एमसिसी वादीहरू र एमसिसी विरोधीहरू चाहिँ को किताकाट हुन्छ, अब किताकाट हुनुपर्छ भनेर केही हप्ता अगाडि मैले स्ट्याटस हानेको थिएँ। अब युद्धको घोषणा युबराज सफलले गरेको थियो, त्यसैले अब एमसिसी वादीहरू एक ठाउँमा आए, एमसिसी विरोधीहरू अर्को किताबमा आए। एमसिसी विरोधीको नेतृत्व अब युबराज सफलले गर्छ होइन, समाजवादीहरूको नेतृत्व युबराज सफलले गर्छ र सिआइएका एजेन्टहरू एमसिसी वादीहरूको एजेन्टहरू यसको नेतृत्व चाहिँ कुलमानहरू, रविहरू, बालेनहरूले गर्छन्। त्यसपछि ल्याएर के गरौँ, अब पूर्णमाया महर्जन भन्ने ओमप्रकाश अर्यालको श्रीमती, नेकपा एमालेको कार्यकर्ता, ओमप्रकाश पनि नेपाल ओलीका चाहिँ कार्यकर्ता थिए कुनै बेलामा। पूर्णमाया महर्जनलाई न्यायाधीश बनाउनको लागि ओमप्रकाश अर्याल भन्ने एउटा हरिलठक लागिरहेछ। त्यसपछि आएर अर्को एउटा हरिलठक देखाएको थिएँ मैले, ऋषि धमलालाई मान्छे चाहिँ जो भए पनि भइहाल्छ, एउटा ठाडो पुच्छर कुकुर पुच्छर घुम्रेको कुकुर भेट्यो भने अन्तर्वार्ता लिइदिन्छ उसले त्यहाँ।
ऋषि धमलाले
उसले के गरेछ लगेर भने तपाईँ त के बालेनको चाहिँ भिनाजु, तपाईँ परराष्ट्र मन्त्री भन्दा हो त म योग्य छु नि, मेरो नाममा छ, मेरो सिफारिस भएको छ हो, मैले अब चाहिँ के अरे उहाँ दुईवटा रातोसँग हल्का मैले कुरा गरेको छु, म परराष्ट्र मन्त्री बन्ने, बुढीलाई महिला मन्त्री बनाइदेऊ बालेन, सालोलाई पनि मन्त्री तिम्रो बाउको वीरता रहेछ बनाइदेऊ न, अनि बालेनको संलग्नता छैन भन्ने प्रमाण केही छ अरू? त्यसैले यसको मेन डिजाइनर भनेको बालेन शाह हो। अब यो सरकारले त के गर्छ म भन्न सक्दिनँ। अब संसद पुनर्स्थापना हुन्छ, नयाँ गभर्मेन्ट बन्छ, त्यो गभर्मेन्टले अहिले मैले जाहेरी दिएका केपी ओलीदेखि लिएर रमेश लेखकदेखि लिएर यी सबैलाई कारबाही गर्छ। यता बालेनहरू पज्जर भएर कुहिएर जान्छन्, काम छैन यस्तो। सिआइए र रका एजेन्टहरूको अस्तित्व छैन, यिनका विरुद्धमा युबराज सफल लड्छ, यिनलाई सिद्ध्याउँछ।
सुदन गुरुङलाई किन हाल्नुभयो?
सुदन गुरुङ भनेको बिचरा पानी बाँड्ने केटो, जस
त्यो पानी बाँड्ने केटोलाई किन मुद्दा हाल्नुभयो? जाहेरी किन दिनुभयो?
त्यो पानी बाँड्ने केटो तपाईँलाई म भनिदिन्छु, जब 23 गते आइआइबीलाई चाहिँ हामीले फिल्डमा खटाएका थियौँ, म चाहिँ अर्को प्रेस मिटमा थिएँ, त्यहाँबाट गाडी जाम भएर म कुनै ठाउँ फसेको थिएँ त्यो दिन 24 गते होइन, 10-11 बजे पछाडिको कुरा हो। अनि हाम्रा ब्युरो मान्छेहरू जाँदाखेरि के गरेछन् भने सुरुमा त्यहाँ माओवादी समर्थक केही बसे, पछि अरू अरू मान्छे आए सबै ए स्कुले विद्यार्थीहरू युवाहरू होइन प्ले कार्ड देखाएर भ्रष्टाचारीको विरोध गर्दै आए। लास्ट रोमा हामी नेपाली नामको संस्थाका चाहिँ भरौटेहरू गए, तिनीहरूको हातमा कालो पट्टी थियो, तिनीहरूले कालो ड्रेस लगाएका थिए, कालो झन्डा बोकेका थिए, कसैले मास्क लगाएका थिए, कसैले चाहिँ तपाईँको अब यो बुलेट प्रुफ ज्याकेट जस्तो लगाएका थिए। त्यो शक्ति जब पुग्यो, त्यो पुगेपछि अब प्रहरीले के गर्यो भने तपाईँको चाहिँ हल्का उ गर्दाखेरि त्यहाँ प्रहरीको सुरक्षा व्यवस्था राम्रो भएन, निषेधाज्ञा तोडेर भिड अगाडि बढ्न थाल्यो, त्यसले संसद भवन भत्काउन थाल्यो, प्रहरीमाथि हातपात गर्न थाल्यो। त्यसपछि त्यो पुग्न साथ स्कुले विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्नेको छ। नेपाल प्रहरीको गोली होइन भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले भने होइन। त्यसले गर्दाखेरि यो टोली पुग्न साथ त्यहाँ मान्छे मरे क्या। त्यसले गर्दाखेरि र सिआइएको एजेन्ट, दलाई लामाको एजेन्ट भएर यो सुदने गुरुङ भन्ने डाकाले काम गरेको छ। यसको बाउको वीरता हो यो देश। पागल के भन्छ यो पागलले, यो संविधान मैले के गर्ने होला, फाल्नु पाए हुन्थ्यो, फाल्नु के गर्नु संविधान भन्छ। त्यसको बाउको वीरता हो संविधान फाल्ने। अनि के भन्छ, अब यो छोरी यो नेताहरूलाई तलब दिन्छु, तलब नदिउँ, गजेडीको साथी गजेडी के हुन्छ? अनि यो को हो, यसको बाउको वीरता हो यो देश? रगत र पसिनाले बनेको हो होला। केपी ओली भ्रष्टाचारी भए, प्रचण्ड देउबा भ्रष्टाचारी भए, कानुनअनुसार कारवाही गरौँला, तर यिनले सिंहदरबार त जलाएको थिएन होला नि, यिनले सर्वोच्च अदालत त जलाएको थिएन। यो चोर कुन चाहिँ फटा हो, यो तोरी लाउरे, 38 वर्ष पुगेको फटा डाका तोरी लाउरे, यो जेनजी हुन्छ?
उहाँले ढाँट्नु भएको त छैन नि त, 38 वर्षै भएँ म, कोही आऊ नेतृत्व गर्छौ भने गर भनेको छ त सुदनले।
अनि त्यो कसरी जेनजीको नेता हो? होइन, जेनजीको नेता कसरी हो त्यो फटा? त्यो फटा जेनजीको नेता कसरी हो? अनि युबराज सफलको जाहेरी दर्ता भएपछि त्यो केटो मोबाइल अफ गरेर भागेको छ, त्यसलाई बाँच्न मन छैन त्यसलाई। त्यसलाई र सिआइएले सपोर्ट गर्ला, र सिआइएसँग एक्लै युबराज सफल लड्न तयार छ। म डराउने मान्छे हो, म जिन्दगीलाई हत्केलामा, ज्यान हत्केलामा राखेर हिँडेको मान्छे, म मर्न र मार्न हिँडेको मान्छे, मलाई फरक पर्छ? मलाई फरक पर्नेवाला छैन। त्यसैले गर्दाखेरि
त्यसो भए सुदन गुरुङ र सिआइएको मान्छे हो,
एकदम बालेन शाह र सुदन गुरुङको चाहिँ दोस्ती 10 वर्ष अगाडि थियो र होइन फोटै फेला पारेको छु मैले, फोटो प्रमाण छ, मैले प्रहरीमा पेस गरेको छु।
के प्रमाण छ तपाईँसित? साथी हुन नपाइने
होइन, यिनको यस्तो बालेन शाह डाइरेक्ट आयो भने म फस्छु भनेर बालेन शाहको प्रतिनिधि रूपमा तपाईँ सुदन गुरुङ आएको होइन भने यो पानी बाँड्ने मान्छे कसरी लिडर भयो त लु भन्नुहोस् त? सेनापतिलाई के भनेर थर्काइ भन्छ, राष्ट्रपतिलाई बाजे भनेर थर्काइ भन्छ, संविधानलाई च्यात्रुङ्गी फालौँ भन्ने, त्यसका बाउको वीरता रहेछ यो देश। त्यसलाई जे जे हो भन्न त्यही त्यसको बाउको वीरता हो। गोली खाने जेनजी ड्याङ ड्याङ गोली खाएर ढले खान्, अनि कोही शहीद हुने, अनि कोही चाहिँ जेनजी आन्दोलनमा सेलिब्रेटी हुने, त्यसका बाउको वीरता हो। त्यस्ता हरिलठकहरू छन्। यी नक्कली जेनजीहरूलाई तह लगाइदिने, रियल जेनजीहरूको माग पुरा गर्ने, जेनजीहरूलाई साथ दिने, नेपालको संविधानको रक्षा गर्ने चाहिँ दायित्व युबराज सफलको।
होइन युवराजी, एउटा एनजिओ आइएनजिओ चलाउन पाइँदैन र यो देशमा?
पाइँदैन। दलाई लामाको एनजिओ तपाईँलाई थाहा छ, यत्रो गभर्मेन्ट बने अहिलेसम्म दलाई लामाले शुभकामना दिएको थिएन। सुशीला कार्की भन्ने हरिलठकनीलाई दलाई लामाले बधाई दियो अरे। बारबारा फाउन्डेसन भन्ने एउटा अमेरिकी जासुसी सिआइएको एजेन्टको नाममा खोलिएको हो। सन्दोक रोहित भन्ने मान्छे त्यसको चाहिँ चेयरम्यान छन्। आँखाको दुनियाँलाई ज्योति लाए राम्रै मान्छे भन्दै हरिलठक रहेछन् यी पनि। यी जति पनि मान्छे छन् यिनीहरू र सिआइएबाट परिचालित होइन। जेनजी आन्दोलनका लिडरहरू भन्नेहरू पनि कोही युरोपियन युनियनमा, कोही अमेरिकी युथ काउन्सिलमा पैसा खाने, लटरम्म पारेर बस्ने, देश लुट्ने यता गद्दारहरू छन् होइन। त्यसैले गर्दाखेरि यो विषय चाहिँ हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ।
त्यसो भए तपाईँले अब जाहेरी दिनुभयो, कारबाहीको प्रक्रिया अगाडि बढ्छ। अब जसको सरकार छ त्यसैले कारबाही गर्छ।
बढेन भने
युवराजी, बालेन्सले सरकार बनायो भनेर भन्नुभयो,
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, रवि लामिछाने भन्ने मान्छे कुनै बेलामा गृहमन्त्री थियो। सहकारी काण्डमा मुद्दा दिँदाखेरि उनलाई मुद्दा नचलाउने भने त्यतिको सरकारले केही पनि गरेन। पछि त्यही सरकारले रवि लामिछानेको मुद्दा चलाएर जेल त गयो नि। त्यसले गर्दाखेरि यो सरकार कति नै जान्छ, तपाईँले के धेरै जान्छ जस्तो लाग्छ? युबराज सफलले फु गरेर पनि ढल्छ क्या, यिनको दम छ। युबराज सफल भविष्यवाणी गर्ने मान्छे पनि हो। मैले भनेको छु छठ अघि पछि कार्तिक महिनाभित्र मङ्सिरको पहिलो हप्ताभित्रमा यो सरकार ढल्छ।
चुनाव बनाउनु यो सरकारले,
मङ्सिरको दोस्रो तेस्रो हप्तामा नयाँ राष्ट्रिय सहमतिको सरकार बन्छ। आइआइबीलाई प्राप्त सूचनाको आधारमा र मेरो आफ्नो मनले गरेको भविष्यवाणी हो। अब तिहार अगाडि त मुद्दा सुद्धा पर्दैन होइन। तिहारपछि लगत्तै सर्वोच्चमा यो संसद विघटन सरकार गठन सम्बन्धी संवैधानिक इजलासमा मुद्दा पर्दैछ। त्यहाँ केही गर्नु पर्दैन श्रीमान, संविधानमा कुन चाहिँ धारा र दफाले चाहिँ सरकार बनेको हो भनेर युबराज सफलले दुई शब्द बोल्यो भने सरकार गर्ल्याम्म उत्तार्नुपर्छ, सरकार उत्तार्नुपर्छ। युबराज सफलले यो कथित सरकारलाई उत्तार्नु पर्छ।
तपाईँले यो सरकार ढलाउनुहुन्छ।
ए युबराज सफलले ढलाउँछ भने को चाहिन्छ अरू भने अरू कोही कुनै वकिल उभिनु पर्दैन भने क्या। युबराज सफलले चुट्कीको भरमा यो सरकार ढालिदिन्छ। ल टिकाएर देखाउन मेरो चुनौती छ, र सिआइएलाई टिकाएर देखाउन मेरो चुनौती छ। युबराज सफल को रहेछ भन्ने कुरो यहाँबाट बुद्ध हुन्छ, युबराज सफलको हैसियत बुद्ध हुन्छ।
तपाईँ अरूबाटै, तपाईँ चाहिँ कोबाट परिचालित हुनुहुन्छ?
म नेपाली जनताबाट, नेपालको संविधान, नेपाल राष्ट्रबाट।
र भगवान हुन्छन्, हेर्नुहोस् दुनियाँमा अदृश्य शक्ति हो भगवान भनेको चाहिँ, शक्ति आउँछ मलाई होइन, त्यो भगवान्ले पनि मलाई शक्ति दिएका छन् कि म सत्य र न्यायको बाटोमा हिँडिराख्दाखेरि म अगाडि बढे हुन्छु, सफलतामा पुग्छु। गलत गरेँ भने मलाई भगवान्ले सजाय दिनुहुन्छ। त्यही
अब अलिकति रविको कुरा पनि गरौँ।
हो।
जेलबाट भागेर आउनुभयो, आलोचना खेप्नुभयो।